हेलो गाइज, सेवा एन्ड दर्शन नमस्ते। तपाईहरु सबैजना आराम हुनुहुन्छ होला। This is me Mani Rai and welcome to my new another vlog. आज चाहिँ म तपाईहरुलाई ह्याप्पील्याण्ड फन पार्क कि सेल्फी डाँडा is one of the best famous fun park सुरुङ्गा झापामा लिएर आएको छु। ह्याप्पील्याण्ड फन पार्कको यो मेरो लास्ट पार्ट भिडियो हो। सो मेरो पहिलो भाग भिडियो पनि हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। र आज भने मैले यो फन पार्कको अन्तिम भाग भिडियो तपाईहरु सामु देखाउन जाँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गरी आफ्नो प्रतिक्रिया जनाइदिनु होला। तपाईहरुको माया साथ सपोर्टको मलाई धेरैभन्दा धेरै खाँचो भइरहनेछ guys.
Where are you from?
I'm from Nepal.
Very handsome man, huh?
Peace.
और ये तो सिर्फ ट्रेलर है, पिक्चर अभी बाकी है मेरे दोस्त।
सेवा नमस्ते सबैलाई, स्वागत छ मेरो मणि राई ब्लगमा गाइस। यो चाहिँ सेल्फी डाँडा हो है गाइस। ल आउनुहोस् तपाईँहरू घुम्नु, एकदम रमाइलो छ गाइस है।
एकदमै बवाल छ गाइज। यो चाहिँ टिकट काउन्टर हो, एउटा यतापट्टि रहेछ भने अर्को टिकट काउन्टर उतापट्टि रहेछ। यो चाहिँ अगाडि देख्नुभएको मेन गेट हो। ल हेर्नुहोस् त गाइज, मेन गेटको लुक्स नै बवाल छ होइन त गाइज। ल गाइज, म टक्क लगाएर मेन गेटबाट अब भित्र प्रवेश गरेँ है त गाइज। ल ह्याप्पील्याण्ड फनपार्क सेल्फी डाँडा भनेर पनि चिनिन्छ। यो सुरुङ्गा झापा पूर्व पश्चिम राजमार्गबाट करिब 2 किलोमिटर टाढा छ। यो मनोरञ्जन पार्क अहिले स्थानीय पर्यटकहरूको मनोरञ्जनका लागि आकर्षकको केन्द्रबिन्दु बनेको छ। यो ह्याप्पील्याण्ड फनपार्क सेल्फी डाँडा चाहिँ विक्रम सम्वत 2074 सालमा स्थापित भएको रहेछ।
गाइस अब चाहिँ स्विमिङतिर जानु पर्ला है।
तपाईहरुलाई मैले के भन्न चाहन्छु भने यदि तपाईहरु झापा आउँदै हुनुहुन्छ भने तपाईहरुले यो ठाउँलाई नछुटाउनुहोला।
टिकटक पिङ पनि रहेछ यहाँ। टिकटकको लागि पिङमा चाहिँ यहाँ टिकट काटेर जानुपर्ने हो कि फ्रीमा हो? अनि यहाँ टक्क बस्ने ठाउँ पनि यस्तो राम्रो हो कि टक्क होइन, यस्तो बस्ने ठाउँहरू पनि रहेछ अगाडि टक्क होइन। ल गाइस, अहिले चाहिँ हामी ताजमहलतिर है, त्यो वाटर पार्क होइन, ताजमहलतिर चाहिँ हामी छिर्दैछौँ। तपाईँहरू टक्क यहाँ माथि ताजमहल लेखेको देख्नुहुन्छ भने अगाडि टक्क तपाईँ ताजमहल देख्नु भएको छ। म सिधै ताजमहलतिर जानु चाहेँ होइन। अगाडि टक्क हेर्नुहोस् है गाइस, ल ताजमहल चाहिँ यस्तो रहेछ अगाडि एउटा, यो चाहिँ एउटा ताजमहलको एउटा नमुना हो है गाइस। ल टक्क सबै फोटो खिच्नेको एकदम भिड छ यो ताजमहलमा चाहिँ। ह्याप्पील्यान्डको ताजमहल है गाइस, यो चाहिँ यस्तो छ है ह्याप्पील्यान्डको ताजमहल चाहिँ गाइस। माथि देख्नुहुन्छ है यस्तो किसिमको के अरे यो सायद यो भालु समथिङले तल चरालाई चाहिँ टोक्नु लागे जस्तो खालको दृश्य देखिएको छ। अनि यो चाहिँ यता चाहिँ स्विमिङ पुल है गाइस। ल यो चाहिँ स्विमिङ पुल एरिया हो। धेरै फोहोर हुने सम्भावना भएर चाहिँ म स्विमिङ चाहिँ खेल्न सकिनँ, म खेलिनँ गाइस है। तपाईँहरू यहाँ आएर स्विमिङ खेल्न सक्नुहुन्छ। 300 रुपियाँ टिकट अरे है, मैले बुझेअनुसार चाहिँ। तर म चाहिँ खेलिनँ किनभने यत्रो मान्छेको भिडमा खासै स्वास्थ्यको लागि राम्रो हुँदैन नि त होइन गाइस। ओ स्विमिङ गरिरहनु भएको छ अगाडि चाहिँ कति धेरै के, अनि यस्तोमा कसरी स्विमिङ गर्ने त यार। ओ my God, A bubble फोहोर हुने भयो नि त्यो त यार। स्विमिङ राम्रो राम्रो कति धेरै है स्विमिङ गर्नेहरू। ल यस्तो ठाउँमा त कसरी खेल्नु है, नखेलेकै ठिकै भएछ क्या स्विमिङ पनि यार। ल हेर्नुहोस् कति धेरै मान्छे, पुरा केटाकेटीदेखि ठुलोसम्म सबै ए बजारै भएर खेलेको छ खेल्ने त। कति भिड हौ, राम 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 राम, टक्क यस्तो भिडमा हुन त मौसमै यो स्विमिङ गर्ने मौसम हो। तपाईँले यसो गर्दा माथि सेल्फी डाँडा पनि देखाइदिएँ मैले अहिले माथि। यो चाहिँ सेल्फी डाँडा है गाइस, यो सेल्फी डाँडा हो। अनि यो चाहिँ टक्कै देख्नु भएको छ तपाईँ जिप लाइनको है, जिप लाइन गर्नेहरू है यिनीहरू चाहिँ। ल ए त्यो स्विमिङ त बवालै हुने रहेछ। अगाडि तपाईँ देख्नुहुन्छ टक्क पानी झरेको फोहोरा दामी देखिरहेछ। ल टक्क टाइमिङ टाइमिङमा त्यो भरिँदो रहेछ। अनि एकैचोटि टक्क पानीको फोहोरा तल चाहिँ केटाकेटीहरूलाई चाहिँ बहुत रमाइलो हुँदो रहेछ स्विमिङ गर्नेहरूलाई चाहिँ होइन। टक्क पहाडको मुनि होइन यस्तो स्विमिङ पुल देखिन्छ है गाइज। ल दामी छ ल, टक्क ल यस्तो खालको वाटरफल चाहिँ यहाँ चाहिँ दामी देखेको छ। माथि टुप्पो भने यति रहेछ, त्यहाँबाट टक्क तर झर्ने। हेलो गाइस, हेर्नुहोस् यो चाहिँ हाम्रो ह्याप्पील्याण्ड सेल्फी डाँडाको स्विमिङ पुल है, वाटरफल है गाइस, टक्क वाटरफल हो। हेर्नु भिडभाड मात्रै हेर्नु न, यो गर्मीमा कति धेरै भिडभाड छैन है गाइस। ल सबैले गऱ्यो भएको छ होइन, हेर्नुहोस् कति रमाइलो गरेर आएको छ होइन। टक्क स्पेसल्ली धेरै इन्डियाबाट आउनुभएको अथवा वीरगन्जबाट होइन, यता विराटनगरबाट धेरैजना चाहिँ उहाँ धेरै टाढा टाढाबाट आउनु भएको चाहिँ यहाँ चाहिँ गर्मीको मौसमलाई चाहिँ केही यही पानीमा खेलेर हुन्छ कि के गरेर हुन्छ, अलिकति शीतल हुन्छ कि भनेर उहाँहरू आउनुभयो होला। हेर्नुहोस् गाइस, त्यहाँ घोप्टिन लाग्यो, घोप्टिन लाग्यो, ल ल अगाडि त्यस्तो खालको रहेछ नि गाइस होइन, टक्क यस्तो रहेछ ल, दामी लाग्यो है गाइस। ल टक्क तपाईँ अगाडि देख्नुहुन्छ है, टक्कै मुनि चाहिँ नाच गीत बजाएर गीतमा डिस्को दिइरहेको छ है। ल हेर्नुहोस् ल, लाइफ इन्जोय गाइस, ल लास्टै इन्जोय गर्नुभएको छ। ल हेर्नु त, मोटी मोटी दिदीहरूले पनि टक्क होइन ए डान्स पो दिइरहनु भएको छ यता हो, कडा हेर्नु त ल, अब दामी दामी दामी, ओ लास्टै रमाइलो गर्नुभएको छ त हौ। ल यस्तो सेल्फी डाँडामा चाहिँ आउनु चाहिँ यति रमाइलो हुन्छ है गाइस। ल यहाँ चाहिँ जिप लाइन पनि छ है गाइस, यहाँ चाहिँ ल है जिप लाइनमा चाहिँ यसरी खेल्दै आएको छ भाइ, सारा जिप लाइनमा है। ल त्यस्तो खालको एन्डिङ चाहिँ त्यहाँ रहेछ है त गाइस। ल ल गाइस, स्विमिङ पुल माथि टपबाट मैले स्विमिङ गरेको भिडियो, जिप लाइन गरेको भिडियो खिचेँ भने अब चाहिँ म चाहिँ स्विमिङ पुलबाट बाहिर निक्लिन्छु है। फुलहरू चट्ट यहाँ चाहिँ हाम्रो बौद्धको स्तूपा पनि रहेछ, पशुपतिको होइन, पशुपति झ्याले दरबारहरू सबै होइन, my Nepal my pride भनेर लेख्नु भएको रहेछ होइन। टक्क नेपालको लागि राम्रो ठाउँ रहेछ। त्यो चाहिँ डल्फिन देख्नुहुन्छ गाइस, डल्फिन रहेछ है। अनि हामी चाहिँ अब यसो गर्दा चाहिँ हामी यतातिर लाग्छौँ गाइस। ल के छ यतातिर हेरौँ न, माथि पिङ खेल्ने रहेछ, पिङ खेल्ने ठाउँ रहेछ यता चाहिँ गाइस है। ल यता गर्दै यो चाहिँ हामी पिङ खेल्नेतिर आइपुगेको छौँ है। कोही छ सुनसान छ त अहिले त, पिङ खेल्ने ठाउँ त छैन त। टक्क अगाडि हाम्रो भगवान् बुद्धको मूर्ति पनि देखिरहेको छु मैले होइन, डल्फिनहरू टक्क होइन दामी देखिन्छ। ल गाइस टक्क अगाडि हेर्नु कति राम्रो होइन, हाम्रो Buddha was born in Nepal है, बुद्धको जन्म चाहिँ नेपालमा भयो गाइस, यो सबैलाई थाहा छ होइन। अनि यता आएर टक्क होइन तपाईँले फेरि यतापट्टि देख्नुहुन्छ है, यता टक्क यस्तो खालको छ है गाइस। ल चट्ट दामी अगाडि बुद्धको, त्यसपछि माथि यस्तो किसिमको दुईतिर डल्फिन होइन, यस्तो खालको छ है गाइस। ल ल टक्कै हेर्नु, यहाँ चाहिँ रोटे पनि खेलिरहनु भएको छ। ल यहाँ चाहिँ तयारी हुँदैछ, मान्छे छिर्दैछन् है यहाँ चाहिँ। ल टक्क है ह्याप्पील्याण्ड हाम्रो सेल्फी डाँडामा चाहिँ यस्तो किसिमको खेल्ने रमाइलोहरू पनि छ है। ल ल है गाइस, ह्याप्पील्यान्डको चाहिँ यो पिङ खेल्ने ठाउँ हो, यस्तो किसिमको रहेछ है गाइस। ल यस्तो छ है गाइस। ल हामी ल गाइस यो चाहिँ चराको गुड जस्तो परेको होइन, गुडनेस भनेर लेख्नु भएको छ नि, यो चराको गुड रहेछ, दामी देखेको छ गाइस। ल है यस्तो खालको जस्तो तपाईँ देख्न सक्नुहुन्छ है। ल गाइस आज चाहिँ लगभग लगभग हामी घुमफिर गरिसक्यो है, बिहान बेलैमा आएको, अब यति बेला भइसक्यो। अब चाहिँ हामी फर्किने प्लान गरेको छौँ। ब्याट्री मोबाइलको ब्याट्री पनि सक्यो, मेरो ग्याम्बलको ब्याट्री पनि सक्यो अब लगभग। अनि त्यही भएर हामी चाहिँ अब अन्त है अब फर्किन लाग्छ। तपाईँको अगाडि देख्नुहुन्छ चट्ट दामी देखेको यो पानीको फोहोरहरू टक्क होइन, यस्तो खालको रहेछ। एकछिन ब्रदर अनि होइन हामी चाहिँ अब निस्किन लाग्यो गाइस। ल त्यहाँ पानीको फोहोराहरू चाहिँ टक्क यस्तो खालको छ है गाइस। ल गाइस म चाहिँ यस्तो भित्र छिर्दैछु, मैले कति दामी देखेको छु नि टक्क होइन, राम्रो दायाँ बायाँ टक्क हेर्नुहोस् माथि ह्याप्पील्याण्ड होइन, नमस्ते गर्नुभएको रहेछ, दामी लाग्यो यो ठाउँ चाहिँ। ल टक्क बबाल रहेछ नि गाइस। ल यता निक्लेर यस्तो ठाउँ रहेछ। अनि हेर्नुहोस् है, फुलहरू पनि कति दामी के, यस्तो टक्क दामी दामी फुलहरू भनेको होइन। अनि तपाईँहरू यता गएर अगाडि चाहिँ अहिले पुल देख्नुहुन्छ होइन, यो गाडी तपाईँ देख्नु भएको छ नि, यो चाहिँ सेल्फी डाँडा है गाइस। ल यो सेल्फी डाँडा, त्यसपछि यतापट्टि यो देख्नु भएको छ नि, यो चाहिँ हाम्रो टावर भइगयो होइन। अगाडि टक्क पानीको होइन, तर पानी पर्छ जस्तो गरेको दामी देखिँदैछ गाइस यो पनि। मेरो सुबुचे राईले चाहिँ बाइक हाँक्नु लागेको छ यहाँ, बाइकको टाउको। ल गाइस, फाइनल्ली चाहिँ हाम्रो ताजमहलबाट चाहिँ अब बिदा भएको है। आज अब हाम्रो ह्याप्पील्याण्ड अनि त्यसपछि हाम्रो सेल्फी डाँडा पुरै हामी घुमेर लगभग एक दिन घुमेर चाहिँ हामी चाहिँ अब फर्क्यौँ है गाइस। ल अब आजको मेरो ब्लग के कस्तो हुन्छ र माया देखाइदिनुहोस्, राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो, कस्तो लाग्छ त्यस्तै भनिदिनुहोस् गाइस। तपाईँहरूको कमेन्ट होइन, तपाईँको साथ सपोर्टले गर्दा चाहिँ मैले अझ योभन्दा राम्रो राम्रो भिडियोहरू पनि म बनाउने कोसिस गर्नेछु है, अनि तपाईँहरू सामु ल्याउनेछु गाइस है त गाइस। ल ल अब यसो गर्दै टक्क यस्तो छ है एक्जिट पोइन्ट चाहिँ गाइस। ल होइन, अब हामी चाहिँ यसो गर्दै निक्ल्यौँ है गाइस। ल ल गाइस, फाइनल्ली एक्जिट पोइन्टमा आइपुग्यौँ है। अब हामी चाहिँ निस्केको है गाइस। ल माथि तपाईँहरू देख्नुहुन्छ यही हो एक्जिट गेट चाहिँ। ल गाइस, अगाडि टक्क देख्नु भएको छ तपाईँले ताजमहल हो, त्यसको पछाडिको चाहिँ ठाउँमा अब चाहिँ हामी सबै घुमफिर गरेर चाहिँ हामी निस्केका छौँ है। यस्तो होइन, अगाडि ताजमहललाई नै बिदा गर्दै हामी यसरी गेट बाहिर पुगेका छौँ। दुईतिर हेलिकप्टरहरू पनि रहेछ, एकतिरको पङ्खा चाहिँ नचल्ने छ, बिचमा खुकुरी क्रस टक्क है। है गाइस, यो चाहिँ ठ्याक्कै हाम्रो ह्याप्पील्यान्डको अगाडि होइन, सेल्फी डाँडाको अगाडि चाहिँ यस्तो नर्सरी राख्नु भएको छ, धेरै राम्रो छ है। ल नर्सरी टक्क तपाईँले यता नजिक आउँदाखेरि निक्लिनु टक्क के अरे बिरुवाहरू फुलहरू कति राम्रो राम्रो देखाएको छु गाइस। ल तपाईँलाई मनपर्छ भने ल्याउनु है फुलहरू, म दाइले सुपत्नुलाई दिनुहुन्छ अरे है, तपाईँलाई मन परेको चिज लानु सक्नुहुन्छ। खै टक्क यस्तो रहेछ, कति राम्रो के, मलाई नै मन पऱ्यो। टक्क हेर्नुहोस् त गाइस।
एकदमै बवाल दामी इलाम कन्यामतिरको भ्यूको पोस्टर पनि यहाँ देख्न सकिन्छ। ल त गाइज, आजलाई ह्याप्पील्याण्ड फन पार्कबाट बिदा माग्न चाहन्छु। जाँदा जाँदै आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरी प्रतिक्रिया जनाइदिनु होला। र अन्तमा जाँदा जाँदै यो भिडियो हेरिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै तपाईँहरूले मलाई साथ सपोर्ट गर्नुहोला। धन्यवाद, bye bye, love you all guys.